दर्शकवृन्द, बुटवल उपमहानगरपालिकाको सडक क्षेत्राधिकारभित्र सडक पेटीमा राखिएका सामग्री, ठेलागाडा र अव्यवस्थित रूपमा राखिएका होर्डिङ बोर्डहरूलाई नगर प्रहरीले जफत गरेको छ। पटक पटक सूचना गरेर सडक क्षेत्राधिकारभित्र व्यावसायिक प्रयोजनका निमित्त कुनै पनि सामग्री नराख्न आग्रह गरे पनि व्यापारीले त्यसलाई अटेर गरेका कारण आफूहरूले सामान जफत गर्न बाध्य भएको बुटवल उपमहानगरपालिकाका नगर प्रहरी प्रमुख जयेश्वर पाण्डेले बताएका छन्।
मिडियामा हाल्न पर्यो। यो अचानक आएर
कमसेकम जानकारी गराउनु पर्छ कि माइकिङ गर्नुपर्छ, माइकिङको सुविधा छ त।
बालेनले गरे जस्तै यहाँ पनि गर्न चाहिँ पाइएन।
अनि
ठिक छ, उहाँले गरेको काम चाहिँ कस्तो छ, एउटा नियम लिएर 30 दिने सूचना दिनुभएको छ।
उहाँहरूलाई दोष दिनु पर्दैन, उहाँहरूलाई जस्तो हिसाबले खटाउँछ त्यही हिसाबले आउने हो।
हामीले नम्रताका साथ यहाँ मिल्दैन, राख्न मिल्दैन भन्दा हामी माथि नै आक्रमण गर्न आउनुभयो।
एकातर्फ निर्माणका क्रममा सडक अस्तव्यस्त हुने गरी राखिएका निर्माणका सामग्रीहरू र अर्कोतर्फ फुटपाथ र सडक नै कब्जा हुने गरी व्यापार व्यवसाय सञ्चालन गरिँदा सवारी चालकसँगै पैदल यात्रा गर्ने यात्रुहरूले निकै शास्ति भोग्नु परेकाले आफूहरूले यो एक्सन लिनु परेको नगर प्रहरी प्रमुख जयेश्वर पाण्डेले बताएका छन्।
सूचना प्रवाह हामीले सर्वप्रथम हामी आफै गएर मौखिक पनि गरेका छौँ, त्यसपछि माइकिङ पनि गरेका छौँ। त्यसपछि पनि नमान्दाखेरि स्वयं म आफै कार्यालयदेखि म आफै गएर सूचना जारी गरिरहेको छु। त्यति गर्दा पनि अटेर गरेका कारणले
नाली माथि थियो हजुर,
अन्त त्यो साइडमा त थियो के रे?
तपाईँले यो विषयमा कार्यालयमा आएर सल्लाह गर्नु होला है, नालीमाथि राख्न पाइन्छ कि पाइँदैन भनेर बुझ्नु नि।
त्यो नालीलाई बनाउनु पर्यो नि त पहिला त, नालीको संरक्षण गर्नु पर्यो नि त पहिला त।
यो बन्द छ, बन्दै गइरहेको छ।
अनि नाली।
नगर प्रहरीले बिहिबार लक्ष्मीनगर गेटदेखि पुष्पलाल पार्कसम्म सटरभन्दा बाहिर सडक पेटीमा राखिएका सामानहरू, ठेलागाडा तथा अस्तव्यस्त हुने गरी राखिएका होर्डिङ बोर्डहरू जफत गरेको हो। सबैको जिज्ञासाको विषय पनि हो, नगर प्रहरीले यी सामान जफत गरेपछि के गर्छ, फिर्ता दिन्छ या दिँदैन? यो प्रश्न हामीले बुटवल उपमहानगरपालिकाका नगर प्रहरी प्रमुख जयेश्वर पाण्डेलाई सोधेका छौँ।
अटेर गरेर राखेका, सडक अवरोध गरेर राखेका सामग्रीहरूलाई हामीले कार्यालय ल्याइसकेपछि।
दर्शकवृन्द, यति बेला यो बुटवलको ट्राफिक चोक हो। ट्राफिक चोकबाट चाहिँ बुटवल नगर प्रहरीहरूले बाटोको छेउमा राखिएका अथवा पसल अगाडि राखिएका यी होर्डिङ बोर्डहरू चाहिँ सबै उठाएर।
के लागेछ पहिले बालेन सरले जस्तो फोटो खिच्दै।
चाबी चाहिँ लगा।
अन्त त्यो साइडमा त थियो के रे?
विषयमा कार्यालयमा आएर सल्लाह गर्नु होला है, नालीमाथि राख्न पाइन्छ कि पाइँदैन भनेर बुझ्नु नि।
त्यो नानीलाई पढाउनु पर्यो नि त पहिला त, नानीको संरक्षण गर्नु पर्यो नि त पहिला त।
त्यो बन्द छ, बन्दै गइरहेको छ, तपाईँको भइरहेको
अनि नानी।
जानकारी पनि त छैन नि त।
यहाँ इन्टरभ्यू लिनुहोस् त सर, इन्टरभ्यू यो हाल्न पर्यो,
व्यवसायीलाई त जानकारी गराउने कुरा हो। यो त बुटवल नगरपालिकाको यो त एउटा टचर गर्ने माध्यम त भयो नि।
यो बुटवल मिडियामा हाल्न पर्यो।
अनि कमसेकम जानकारी गराउनु पर्छ कि माइकिङ गर्नुपर्छ।
यो अचानक आएर एउटा बालेनले गरे जस्तै यहाँ पनि गर्न चाहिँ पाइएन।
माइकिङको सुविधा छ त। अनि
ठिक छ, उहाँले गरेको काम चाहिँ कस्तो छ, एउटा नियम लिएर 30 दिने सूचना दिनुभएको छ।
उहाँहरूलाई दोष दिनु पर्दैन, उहाँहरूलाई जस्तो हिसाबले खटाउँछ त्यही हिसाबले आउने हो।
30 दिने सूचना नदिइकन अचानक आएर ठेला थुत्ने अनि चाहिँ पछार्ने मान्छेले अचानक आएर सामान उठाउने व्यापारीले त दुःख हुन्छ नि।
तर उहाँहरूलाई जानकारी चाहिँ गराउनु पर्ने हो कि।
यो दुःखले चाहिँ यसो सरकारसँग पुऱ्याइदिने हजुरको मार्फत चाहिँ हो। ल धन्यवाद।
आज हामीले विशेष गरी सडक अवरोध हुने गरी राखेका होर्डिङ बोर्डहरूलाई हामीले पटक पटक सूचना जारी गऱ्यौँ। सूचना जारी गर्दा पनि अटेर गरेका कारणले आज हामीले होर्डिङ बोर्ड, ठेला, सडक अवरोध गरेर राखेका सामग्रीहरूलाई हामीले नियन्त्रणमा लिएर कार्यालय लिएर आइसकेका छौँ। अझै हामीले यसलाई जसले सडक अवरोध गरेर राख्छ त्यसलाई हामीले कडाइका साथ हामी अगाडि बढ्नेछौँ।
चाहिँ एक्कासी आएर चाहिँ लैजानुभयो भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो होइन? तपाईँले सूचना जारी गर्नुभएको थिएन?
हामीले पटक पटक सूचना जारी गरिरहेका छौँ। सूचना जारी गर्दा पनि अटेर गरेका कारणले उहाँहरूले आक्षेप लाउनु भएको छ। उहाँहरूले बाहिर सटर लिनु भएको छ। सटरभन्दा बाहिर सडकमै पैदल यात्री हिँड्ने ठाउँमै उहाँहरूले व्यापार व्यवसाय गरेका कारणले धेरै पटक जानकारी गराउँदा पनि अटेर भइसकेपछि हामीले सामान उठाउन बाध्य भएर हामीले उठाएका छौँ। आज हामीले आदर्शनगर चोकदेखि सुरु गरेर हामी पुष्पलाल पार्कसम्मका होर्डिङ बोर्डहरू, अगाडि राखेका ठेलागाडाहरू र त्यहाँ भएका जसले व्यापार व्यवसाय गर्न राखेका सामग्रीहरू जसले सडक अवरोध गरेर राख्नुभएको छ उहाँहरूको सामग्रीहरू हामीले कार्यालयमा लिएर आएका छौँ।
सूचना प्रवाह चाहिँ कसरी गर्नुहुन्छ?
सूचना प्रवाह हामीले सर्वप्रथम हामी आफै गएर मौखिक पनि गरेका छौँ, त्यसपछि माइकिङ पनि गरेका छौँ। त्यसपछि पनि नमान्दाखेरि स्वयं म आफै कार्यालयदेखि म आफै गएर सूचना जारी गरिरहेको छु। त्यति गर्दा पनि अटेर गरेका कारणले आज हामी एक्सनमा गएर सामान उठाउन बाध्य भएका छौँ। अलिकति हामीलाई के लागेको छ भने कोही व्यवसाय गर्ने साथीहरू अलिकति अबुझ हुनुभएको हो कि हामीले नम्रताका साथ हामीले यहाँ मिल्दैन, राख्न मिल्दैन भन्दा हामी माथि नै आक्रमण गर्न आउनुभयो। तर पनि हामी सहेर मिठास बोलेर हामी आफ्नो काम निरन्तर अगाडि बढाइरहेका छौँ। उहाँले रिस देखाउनु भयो, रिस देखाए तापनि हामीमाथि कुनै पनि रिस राग केही पनि छैन। हामी हाम्रो कामलाई नै मध्यनजर गर्दै हामी अगाडि बढ्नेछौँ। हाम्रो सङ्ख्या कम छ, कम भए तापनि हामीले कामलाई निरन्तरता अगाडि बढाउनेछौँ र सङ्ख्या कमी भएको छ, यसलाई पनि सङ्ख्या हामीले अब थप गर्ने प्रक्रियामा हामी अगाडि जानेछौँ। अब यिनीहरूलाई हामीले अटेर गरेर राखेका, सडक अवरोध गरेर राखेका सामग्रीहरूलाई हामीले कार्यालय ल्याइसकेपछि निःशुल्क हामीले छोड्दैनौँ। हामीले कार्यालयको मापदण्ड अनुसार हामीले जरिवाना, न्यूनतम जरिवाना काटेर हामीले सामग्रीहरू फिर्ता गर्नेछौँ। केही सामग्रीहरू लिन नआएको खण्डमा, जरिवाना तिर्न नसकेको खण्डमा बिग्रिने सामग्रीहरू भयो भने हामीले मानव सेवा आश्रम, अपाङ्ग आश्रमहरूमा लगेर हामीले ती सामग्रीहरू हामीले त्यहाँ दिने गरेका छौँ। यो सामान छन् 1-2 वर्ष अगाडिदेखिका पनि छन्। यहाँ केही ट्र्याक्टरहरू छन्, ती गलत काम गरेका, जो कि नदीजन्य पदार्थमा ओसार पसार गरेका, जो कि कार्यालयले अनुमति नदिकन चोरी निकासी गरेका गाडीहरू, ट्र्याक्टरहरू पनि यहाँ छन्। ती लिन पनि आएका छैनन्। ती त्यसका चेचिस नम्बरहरू पनि फरक गराएका छन्। यी ठेला गाडाहरू धेरै लामो समयसम्म रह्यो भने कार्यालयले नियमानुसार लिलाम प्रक्रियामा अगाडि बढाएर यसलाई चाहिँ हामीले अगाडि बढाउनेछौँ। उहाँहरूलाई यो ठेलाको विषयमा उहाँलाई हामीले जानकारी गर्छौँ। अबदेखि हामीले सडक अवरोध हुने गरेर हामीले ठेला नराख्ने कबुलियत गराएर, कागज गराएर उहाँहरूलाई चाहिँ नि जरिवाना कटाएर सम्बन्धित शाखाले त्यहाँ तोकिएको जरिवाना काटेर हामीले यी ठेलाहरू फिर्ता दिनेछौँ। अरू ठाउँमा कुनै ठाउँमा त फिर्ता पनि हुँदैन, तर हामीले गरिब दिन दुखीहरूको लागि पनि हामीले न्यूनतम जरिवाना काटेर दिने चाहिने एउटा चाहिने एकचोटिको लागि चान्स दिने तरिकाले हामी अगाडि बढेका छौँ। फिर्ता आउनुभएकालाई हामीले केही समय, कसैलाई हप्ता दिन, कसैलाई 10-15 दिन, जसले कि सामग्री यहाँ आइसकेपछि पनि अटेर गरेर सडकमा गएर फेरि बिछ्याएर राख्ने जुन व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले कोहीलाई 15 दिन पनि राखेका छौँ, कोहीलाई 1 महिना पनि राखेका छौँ, कोही अटेर गर्नेहरूलाई हामीले नियमअनुसार प्रक्रिया अगाडि बढाएका छौँ।